कसैले भन्छन् आक्सुले गर्दा भएको हो, त कसैले भन्छन् असम गोर्खा सम्मेलनले गर्दा भएको हो। के तपाईँहरू पनि क्रेडिटकै लागि नै काम गर्नुहुँदैछ?
ती मेमोरेन्डम बटुल्नु हो भने सायद एउटा ट्रेनको डब्बा सायद फुल हुन्छ होला र मेमोरेन्डम दिने बित्तिकै समस्या समाधान हुन्थ्यो भने आज गोर्खाको एउटा पनि समस्या यहाँ रहने थिएन।
कतै न कतै अहिले आक्सुमा यस्तो पनि लाग्दैछ कि तपाईँहरू बाहिर चाहिँ यस जातिको कुरा गरेर भित्रभित्रै चाहिँ कुनै एउटा राजनैतिक दलसँग चाहिँ मिलेर काम गरे जस्तो त्यस्ता आरोप पनि आएका छन् र तपाईँहरूको कुराहरूबाट पनि त्यस्तो लाग्दछ हामीलाई।
तर दिसपुरको जुन चाहिँ यो जनता भवनमा जब चप्पल घिसार्नुपर्छ त्यतिखेर थाहा हुन्छ।
र तिनै मन्त्रीहरूले यदि गोर्खा विरोधी केही स्थिति लिए भने त्यो समयमा अर्जुन छेत्रीको स्थिति के हुनेछ?
त्यतिखेर तिनीहरूको हामी पुल्ठो जलाउँछौँ।
तर साथै जुन ठाउँमा अहिले हाम्रो गोर्खा व्यक्तिहरूले प्रोटेक्टेड क्लास पाएका छैनन् त्यसको जिम्मेवारी पनि त आक्सुले लिनुपर्छ।
जो रैथाने गोर्खा हो उसलाई कुनै पनि डी भोटर, कुनै पनि एनआरसी, कुनै पनि क्लस सिक्सले उसलाई रोक्दैन। यो आक्सुको अडान हो। हो, त्यही हो सुरजज्यू, तपाईँले जुन क्वेसन गर्नुभयो नि, तपाईँ पनि सायद यो कुरालाई तपाईँले पनि जान्नुभएको रहेनछ।
नमस्कार दर्शकवृन्द, गोर्खा ध्वनिमा म तपाईँलाई स्वागत गर्दछु। म सुरज भण्डारी। आज यस कार्यक्रममा हामीसँग उपस्थित हुनुहुन्छ अखिल असम गोर्खा छात्र सङ्घ आक्सुका केन्द्रीय सभापति अर्जुन छेत्री। आज हामी उहाँसँग जान्नेछौँ असम सरकारको क्याबिनेटले लिएको सिद्धान्त बिटिएडी र सदियामा हाम्रा मान्छेहरूलाई प्रोटेक्टेड क्लासमा राखिएको छ र साथै केही दिन अघि हाम्रा मान्छेहरूले ओबिसी र पासपोर्ट बनाउने क्षेत्रमा हाम्रो मान्छेहरूलाई जुन छुट दिएको छ त्यसबारे पनि आज हामी कुरा गर्नेछौँ र अझै धेरै प्रश्नहरू रहनेछन्। अर्जुनजी, हजुरलाई स्वागत छ।
धन्यवाद छ गोर्खा ध्वनिको सम्पूर्ण टिमलाई। म अखिल असम गोर्खा छात्र सङ्घको मञ्चबाट म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
अर्जुनजी, पहिलो प्रश्न त म तपाईँलाई गर्न चाहन्छु, यो जुन असमको जुन क्याबिनेटले एउटा डिसिसन लिएको थियो कि बिटिएडी र सदियामा बसोबास गर्ने गोर्खाहरूलाई प्रोटेक्टेड क्लासमा राखेको थियो, तर अहिले यो जब यो डिसिसन लियो क्याबिनेटले, त्यसका साथसाथै अहिले आसाममा भनौँ हाम्रा गोर्खा सङ्गठनहरू केवल क्रेडिट लिन सुरु गरेका छन्। कसैले भन्छन् आक्सुले गर्दा भएको हो, त कसैले भन्छन् असम गोर्खा सम्मेलनले गर्दा भएको हो। के तपाईँहरू पनि क्रेडिटकै लागि नै काम गर्नुहुँदैछ?
सर्वप्रथम त म असमका सबै जनताहरूलाई म अखिल असम गोर्खा छात्र सङ्घको मञ्चबाट सबैलाई म न्यानो अभिवादन टक्राउन चाहन्छु। सुरजज्यू, एउटा कुरा हेर्नुहोस्, 1976मा जन्मिएको यो सङ्गठन हो। यस सङ्गठनले विभिन्न घात प्रतिघातहरू झेलेर, विभिन्न समस्याहरूलाई झेलेर, विभिन्न काल पात्रहरूलाई झेलेर यो सङ्गठन आज लगभग तपाईँको 45 वर्षको उमेर भइसकेको छ यो सङ्गठनको। र यो सङ्गठनमा सङ्गठनलाई नेतृत्व दिएर आएका सम्पूर्ण अग्रजहरूलाई साथसाथै सम्पूर्ण अग्रजहरूको ले जुन भूमिका थियो यो सङ्गठनलाई आज खडा गराउने र आक्सुको आज जुन जुन कामहरू असममा हुँदैछन् यसमा हेर्नुहोस्, आक्सुको मञ्चबाट म एउटै कुरा भन्न चाहन्छु, आक्सु कहिले पनि क्रेडिट लिने सङ्गठन होइन। हामी कर्ममा विश्वास राख्ने एउटा सङ्गठन हो। कर्म नै हाम्रो, कर्म नै धर्म हो भन्ने जुन चाहिँ एउटा भनाइ छ त्यसलाई हामी विश्वास गर्ने हामी एउटा सङ्गठन हो। बाँकी क्रेडिट कसले लिन्छ के लिन्छ त्यसलाई हामीलाई भन्नुपर्ने केही पनि छैन। र हेर्नुहोस्, आसाममा आज हामी जति संस्था छौँ सबैले हामीले सायद गभर्मेन्टलाई मेमोरेन्डम चढाएका होलाौँ। ती मेमोरेन्डम बटुल्नु हो भने सायद एउटा ट्रेनको डब्बा सायद फुल हुन्छ होला र मेमोरेन्डम दिने बित्तिकै समस्या समाधान हुन्थ्यो भने आज गोर्खाको एउटा पनि समस्या यहाँ रहने थिएन। र रह्यो कुरा मेमोरेन्डम दिए पछाडि त्यो मेमोरेन्डमको पछि कुद्ने चाहिँ बल्ल बल्ल पछि कुदेर काम हासिल गर्नु चाहिँ त्यो एउटा भनौँ काम निकाल्ने एउटा त्यो माने बाटो हो। र त्यस बाटोमा आज हामी आक्सुले निरन्तरताले आज हामीले काम गरिरहेका छौँ। प्रेम तामाङज्यूको नेतृत्वबाट हामीले जब कामहरू सुरु गऱ्यौँ त्यतिखेर विभिन्न कारणले गर्दा हामीले रिजल्ट ओरिएन्टेड कामहरू रिजल्ट पाउन हामी सायद सफल भएका थिएनौँ होला। त्यसको विभिन्न कारणहरू छन् र त्यसमा गोर्खा सम्मेलन, नेपाली साहित्य सभा र भारतीय गोर्खा परिसङ्घको समान हामीलाई उहाँहरूको सहभागिता थियो। र रह्यो कुरा जुन चाहिँ कामहरू हुँदैछन्, यी कामहरू लगभग जुन दिन यो काम भएको क्याबिनेट भयो, त्यो क्याबिनेट पश्चातै हामीले थाहा पायौँ। त्यो क्याबिनेट पश्चातै हामीलाई WPT minister र असम सरकारका अहिले मुखपत्र भनौँ पीयूष हजारिकाज्यूले फोन गरेर हामीलाई कुरा बताउनु भएको थियो। तर उहाँहरूले एउटै कुरा भन्नुभयो, भोलि मात्रै मिडियामा हामी यी कुराहरू राख्छौँ र आज चाहिँ यो डिसिसन भयो भने उहाँहरूले हामीलाई अघिल्लो दिनै खबर दिनुभएको थियो। र भोलिपल्ट जब मिडियामा खबर आए पछाडि साथसाथै हामी सायद छेउछाउमै थियौँ र थाहा पाएपछि यो कुरा जे होस् आज नेपाली ग्रेजियर्स एन्ड कल्टिभेटर्स भन्ने protected are in tribal belt and block भन्ने थियो, त्यसमा पनि विभिन्न प्रब्लमहरू थिए। अब जस्तै बिटिएडीको कुरा तपाईँले जब गर्नु, बिटिएडी र सदियाको कुरा, यी दुईटै विषयमा म भन्न चाहन्छु। बिटिएडीमा जेहेतु म बिटिएडीको छोरो हो, म बिटिएडीको छोरो हुनाले गर्दाखेरि बिटिएडीमा हाम्रो जस्तै अब तामुलपुर जस्तै सर्कल अफिसमा, तामुलपुर सर्कल अफिसमा जब हाम्रो मानिसहरू कुनै एउटा जमिनको कामको लागि जान्थे त्यतिखेर उहाँहरूलाई ग्रेजुएट्स र कल्टिभेटरको सर्टिफिकेट मागाइ जान्थ्यो। 1951को NRC अथवा भोटर लिस्ट त्यस्तो खालको कागजहरू मागेर हाम्रो मान्छेहरूलाई त्यहाँ एक खालको माने नराम्रो परिस्थितिमा ठेल्ने कामहरू भएको थियो। र आज जुन हिजो गभर्मेन्ट अफ आसामले डिसिसन लियो, यो काम प्राक्तन मुख्यमन्त्री सर्बानन्द सोनोवालज्यूको नेतृत्वमा हुँदै आरम्भ भएको थियो। त्यतिखेर डाक्टर हिमन्त विश्व शर्मा अहिलेका मुख्यमन्त्री, उहाँको पनि समभागिता थियो र अहिले उहाँले मुख्यमन्त्री हुने बित्तिकै यी कामहरू निकाल्नुभयो र उहाँ दुवैजनालाई प्राक्तन मुख्यमन्त्री र अहिले वर्तमानका मुख्यमन्त्री उहाँ दुवैजनालाई म अखिल असम गोर्खा छात्र सङ्घको मञ्चबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथसाथै यी जुन चाहिँ विषयहरू हुन्, यी विषयहरूलाई विशेष गरी त्यो क्याबिनेटको टेबलमा राख्ने जुन व्यक्तिहरू हुन् ती व्यक्तिहरू हुनुहुन्छ अशोक सिंघलज्यू र पीयूष हजारिकाज्यू र हाम्रो रनोज पेगुज्यू, उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। र रह्यो कुरा र रह्यो सदियाको कुरा, सदियाको कुरा हाम्रो मूल सचिव सदियाबाट हुनुहुन्छ र सदियामा कुन कुन खालको समस्या गोर्खाहरूले भोगिरहेका छन्, जो गएको सरकारले लगभग 3 लाख पट्टा बाँडो, कतिको गोर्खाहरूले सदियामा पट्टा पाए हामीलाई थाहा छ, हामीलाई आँकडा थाहा छ। किनभने सदियामा हाम्रा धेरै जस्तो गोर्खाहरूले पट्टै पाएनन्। पट्टा नपाएको लागि हामीलाई काहीँ न काहीँ दुःख लागेको थियो, हाम्रो मान्छेहरूले किन पट्टा पाउँदैन। रह्यो कुरा र अरू बेल्टहरूमा जुन बेल्टहरूमा भएको छैन त्यो बेल्टहरूको कुराहरू पनि अहिले सायद आउँछ होला, त्यो विषयहरूमा हामी स्पष्ट।
त्यसको म प्रश्न गर्छु त्यसबारेमा। तर अर्जुनजी, तपाईँले यहाँ अहिले हिमन्त विश्व शर्मा, सर्बानन्द सोनोवाल र अशोक सिंघल, रनोज पेगुको कुरो गर्नुभयो। कतै न कतै अहिले आक्सुमा यस्तो पनि लाग्दैछ कि तपाईँहरू बाहिर चाहिँ यस जातिको कुरा गरेर भित्रभित्रै चाहिँ एउटा कुनै एउटा राजनैतिक दलसँग चाहिँ मिलेर काम गरे जस्तो त्यस्ता आरोप पनि आएका छन् र तपाईँहरूको कुराहरूबाट पनि त्यस्तो लाग्दछ हामीलाई। के भन्नुहुन्छ यसमा?
हेर्नुहोस्, आरोप लगाउनेहरूको कामै हो आरोप लगाउने। घरमा बसेर एसी रुममा बसेर फ्यान तल बसेर एउटा मोबाइल लिएर फेसबुक र वाट्सएप खेलेर आरोप लगाउन बहुत धेरै सजिलो छ। तर दिसपुरको जुन चाहिँ यो जनता भवनमा जब चप्पल घिसार्नुपर्छ त्यतिखेर थाहा हुन्छ ती आरोप लगाउनेहरूलाई जे कसरी काम निकाल्नु पर्ने रहेछ भन्ने कुरा। र अहिले वर्तमान जुन चाहिँ मैले मन्त्रीहरूको नाम भने ती वर्तमान कुनै दल वा तिनीहरू एउटा दलबाट आएर आज सरकारी मान्छे हुन्। तिनीहरू कुनै दलको अहिले पार्टिकुलरली दलको मान्छे तपाईँले भन्न सक्नु, ती सरकारी मान्छे हुन्। मुख्यमन्त्री आज असमको मुख्यमन्त्री एकजना सरकारी मान्छे, ती मन्त्रीहरूको नाममा तिनीहरू एकजना एकजना सरकारी मान्छे हुन्। अगर सरकारकै टेबलमा हाम्रो सबै समस्या छ र हामी सरकार समक्ष गएनौँ र उहाँहरूलाई अगर केही एउटा गर्दा धन्यवाद पनि हामीले दिन सक्दैनौँ भने त्यहाँभन्दा हामी मूर्ख भन्ने हामी जस्तो मूर्ख त्यहाँ कोही पनि छैन भने हामी ठान्दछौँ।
भोलिको दिनमा यदि यो सरकारले र तिनै मन्त्रीहरूले यदि गोर्खा विरोधी केही स्थिति लिए भने त्यो समयमा अर्जुन छेत्रीको स्थिति के हुनेछ?
त्यतिखेर तिनीहरूको हामी पुल्ठो जलाउँछौँ घर घरमा गएर। त्यतिखेर हामी उहाँहरूको एगेन्स्टमा हामी जुन हाम्रो गणतान्त्रिक तरिकाले हामीले उहाँहरूको एगेन्स्टमा गर्नुपर्छ। कुनै पनि हाम्रो त्यहाँहरूलाई आज हामीले हामीहरूको के एउटा काम गर्नुभयो धन्यवाद छ, काम बिगार्नुभयो भोलि त्यसको पनि विरोध तीव्र रूपले हुन्छ। यो कुरा आसामका जनताहरूले बुझेको हुनुपर्छ। र आक्सु भन्ने एउटा प्योर नन पोलिटिकल अर्गनाइजेसन हो, तर हाम्रा समस्याहरू सबै पोलिटिकल छन्। त आज एउटा कुरा, जब हाम्रा समस्याहरू पोलिटिकल छन् र असमका जनताहरूलाई एउटा कुरा थाहा छ, असमका हरेक जनताको मुटुमा आक्सु छ। आज एकमात्र असमका हरेक निमुखा जनताहरू, जो जनता एकदम तल्लो श्रेणीमा छ, ती जनताहरूले हाम्रो मुखमा हेरेर बसिरहेका छन्। कतै न कतै यी केटाहरूले चाहिँ हाम्रो लागि केही गर्छन् कि क्या हो भन्ने उहाँहरूलाई आशा र भरोसा छ। र त्यो आशा र भरोसामा खडा उत्रिन हामीले काहीँ न काहीँ हामीले हाम्रो जुन चाहिँ खेल्नुपर्ने भनौँ, जुन चाहिँ हाम्रो खेल्नुपर्ने बाटाहरू हुन्, हामीले जुन चाहिँ अङ्क खेल्नुपर्छ त्यो अङ्कमा हामीले काम गर्नै परेको हुन्छ।
तर यो कुरो चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। हामी गोर्खा ध्वनिका दर्शकलाई पनि जनाउन चाहन्छौँ, उहाँहरूले जुन मन्त्रीहरूलाई अहिले धन्यवाद दिनुहुँदैछ, अर्जुन छेत्रीले भन्नुहुँदैछ भोलिको दिनमा ती मन्त्री विधायकहरूले यदि गोर्खा विरोधी स्थिति लियो भने अर्जुन छेत्रीले ती व्यक्तिहरूको चाहिँ पुल्ठो जलाउनेछु भन्ने कुरा पनि यो कुरो भन्नुभएको छ। र भोलिको दिनमा गोर्खा ध्वनिको यस अन्तर्वार्तामा तपाईँले भनेको कुरो पनि धेरै महत्त्वपूर्ण हुनेछ अर्जुनजी। र दोस्रो कुरोमा म यहाँ दोस्रो एउटा प्रश्न लिएर आउँदैछु। दोस्रो प्रश्न के छ भने अहिले हामी बिटिएडी र सदियामा गोर्खाहरूलाई प्रोटेक्टेड क्लास दिए त्यो ठिक छ, तर अहिले तिराप जागुन भनौँ, बालीपाडा या सोनापुर जस्तो ठाउँमा अहिले पनि हाम्रो गोर्खा व्यक्तिहरूले प्रोटेक्टेड क्लास पाएका छैनन् र त्यसलाई लिएर आक्सुको के स्थिति हुनेछ र आक्सुले कस्तो के काम गर्दैछ र कस्तो के गर्नेछ भविष्यमा, कस्तो के यसबारेमा के छ प्लानिङ?
जति सजिलो तरिकाले सोचिएको छ यो विषयहरू, त्यति सजिलो विषय चाहिँ होइन। विषय गम्भीर छ, विषयमा धेरै अडचनहरू छन्, विषयमा धेरै टेक्निकल प्रब्लम फल्टहरू छन्। र अब यी विषय यी जुन जुन भएका छैनन्, यी विषयमा अगर मैले अहिले यो सञ्चार माध्यममा अथवा यो जुन चाहिँ सामाजिक माध्यममा केही एउटा भनिदिएँ भने भोलि हाम्रै कोही व्यक्तिहरूले त्यसलाई तपाईँको ट्रान्सलेट गरेर अर्को जातिलाई सुनाउन तत्पर भएर बसेको छ एउटा टिम अथवा एउटा ऊ, किनभने हामीले बोलेका कुराहरू भोलि अर्को भाषामा त्यसले बुझ्ने भाषामा ट्रान्सलेट गरेर सुनाउन र सबै कुराहरू। र एउटै कुरा म सबैलाई आश्वासन दिन चाहन्छु, जे जो जो पनि हाम्रो बेल्टमा बस्नुभएको छ अरू रहल बेल्टमा, ती व्यक्तिहरूले भोलिको दिनमा निश्चय पनि उहाँहरूले आफ्नो पाउनुपर्ने अधिकार पाउनुहुन्छ। यो आक्सुको मञ्चबाट हामीले उहाँहरूलाई आश्वासन दिएको।
अर्जुनज्यू, अर्को एउटा कुरो यहाँ तपाईँले अहिले भन्नुभयो कि आक्सुले पनि धेरै भित्रभित्रै गर्नुपर्ने काम र आन्दोलनदेखि लिएर हरेक तहमा आक्सुले पनि कामहरू गरेको छ। यस आज जुन एउटा रिजल्ट आएको छ, आसाम क्याबिनेटले जुन सिद्धान्त लिएको छ, तर जब तपाईँ ती कुराहरूको एउटा भनौँ ती कुराहरूमा आक्सुले गर्दा चाहिँ आज यो भेटिएको भन्ने कतै न कतै तपाईँले पनि भन्नुभएको छ र आक्सुले गरेको पनि हो। तर साथै जुन ठाउँमा अहिले हाम्रो गोर्खा व्यक्तिहरूले प्रोटेक्टेड क्लास पाएका छैनन् त्यसको जिम्मेवारी पनि त आक्सुले लिनुपर्छ।
हेर्नुहोस्, हामीले जिम्मेवारी लिएर त काम गर्दैछौँ त, नभए त जिम्मेवारी नलिएको भए त हामी त ढुक्कले नुमल छेत्री सदियाबाट आएर आज यहाँ 2 महिनाबाट गुवाहाटीमा म मेरो सबै काम छोडेर आएर यहाँ गुवाहाटीमा दिनभरि हामी यसरी धाउने नै थिएनौँ। हामीहरूले अगर जिम्मेवारी नलिएको भए, जिम्मेवारी लिएका छौँ, जिम्मेवारी लिए तरिकाले हामीले काम गर्दैछौँ। आसामका युवा छात्र सङ्गठन जति पनि हाम्रा आक्सु कर्मी छन्, आज जति पनि आक्सु कर्मी छन्, उहाँहरूले आज हौसला, आज उहाँहरूले आज भित्र आत्मशक्ति, भित्रबाट आत्मबल उहाँहरूले भेट्नुभएको छ। त्यो आत्मबल, जुन आत्मबल आज आक्सुका भनौँ तृणमूल कर्मीहरूले, जस्तै कि एउटा शाखाको मूल शाखाको एउटा सदस्यबाट लिएर एउटा केन्द्र समितिको मूल व्यक्तिसम्मलाई आज ऊर्जा पाएका छन्। त्यो ऊर्जा भोलिको दिनमा हामीलाई जातिको समस्यामा काम गर्नलाई त्यो ऊर्जाले काम गर्छ, त्यो ऊर्जाले हामीलाई भोलि शक्ति दिन्छ र त्यही शक्तिले हामी भोलिको दिनमा हाम्रा जति पनि निकाल्नुपर्ने हाम्रा अधिकारहरू छन्, पाउनुपर्ने अधिकारहरू छन्, ती पाउनुपर्ने अधिकार हामी हासिल गर्न सफल हुन्छौँ भन्ने हामीलाई विश्वास छ।
अर्जुनजी, अर्को एउटा प्रसङ्गमा आउँ हामी। यो हालैमा जुन कृष्णकान्त हन्डीको स्टेट ओपन युनिभर्सिटीमा नेपाली भाषालाई लिएर एउटा त्यो नेपाली सिलेबसको लागि एउटा समिति एउटा गठन गरिएको थियो, तर अहिले यस्तो आरोप उठ्दैछ कि त्यस समितिमा जुन विशेषज्ञहरूलाई राखिएको छ, जुन नेपाली भाषालाई लिएर ती विशेषज्ञहरूको चाहिँ एकाडेमिकली जुन एकाडेमिक एक्सपर्ट भन्न सकिन्छ, एकाडेमिक एक्सपर्ट चाहिँ एकजना पनि हुनुहुन्न भन्ने यस्ता प्रश्नहरू पनि अहिले आएका छन्। र के छ आक्सुको अडान, तपाईँ के भन्नुहुन्छ यस विषयमा?
होइन, अब हेर्नुहोस्, जुन विषय नेपाली पठन पाठन विषय आइडलमा थियो, आइडलबाट पनि हटिगयो। हट्नाले गर्दाखेरि हाम्रा विभिन्न जग्गाबाट विद्यार्थीहरूले, विभिन्न जग्गाबाट हाम्रा छात्रकर्मीहरूले हामीलाई यस्ता खालका प्रश्न बाँड्ने, सर के हामीले पढ्न पाइँदैन कि क्या, अब नेपालीमा एमए गर्न पाइँदैन कि क्या भन्ने खालका कुराहरूले हामीलाई पोलिरहेको थियो। र गभर्मेन्ट अफ आसामलाई प्रेसर गरेर हामीले नेपाली डिपार्टमेन्ट एउटा खोलाउनलाई हामीले प्रेसर गरेर उहाँले गभर्मेन्ट अफ आसामका मुरब्बी मुख्यमन्त्रीले लगालगी माने इन्स्टेन्ट अर्डर दिएर खोल्ने एउटा व्यवस्था गरिएको छ। त्यसमा डाक्टर खगेन शर्मा पनि हामीसँग मूल व्यक्ति हिसाबले हुनुहुन्थ्यो। डाक्टर खगेन शर्माको एकाडेमिक नलेज छैन भन्न चाहिँ म सक्दिनँ, किनभने उहाँले आइडलमा नेपाली विभाग पढाउने सायद उहाँ नै हुनुहुन्थ्यो मलाई जस्तो लाग्छ, किनभने आइडलमा नेपालीमा एमए चाहिँ मैले गरेको होइन र आइडलमा म पढेको पनि होइन। तर डाक्टर खगेन शर्मा चाहिँ एकजना माने जुन चाहिँ शिक्षाविद भनेर हामी जान्दछौँ। र बाँकी जुन टिम बनाऊ त्यो टिमले सायद हाम्रो बाइदेव अब हाम्रो बिबी इन्दुप्रभा देवी बाइदेव, अब इन्दुप्रभा देवी बाइदेव पनि एकजना वरिष्ठ माने शिक्षिका, एकजना वरिष्ठ उहाँ अध्यापिका हुनुहुन्छ।
इन्दुप्रभा देवी।
र जुन चाहिँ त्यहाँ कमिटी बनायो त्यो कमिटी बनाउनेमा हाम्रो केही पनि हात छैन, आक्सुको केही पनि छैन। आक्सुको भनाइ यति नै हो, हामीलाई नेपाली विभाग चाहिएको छ, कमिटी बनेको छ, कमिटीले छिटोभन्दा छिटो सिलेबस बनाएर कुन कुन तरिकाले यो आउँदो सेसनमा नेपाली विभाग के के हिन्डीमा स्टार्ट गर्न सकिन्छ त्यो चाहिँ छिटोभन्दा छिटो गर्न हुन हामी आह्वान गर्दछौँ।
मतलब यो विशेषज्ञ समितिको जुन त्यसो भए ती सदस्यहरूको चाहिँ रिकमेन्डेसन जुन हो त्यो दिनेमा चाहिँ आक्सुले चाहिँ त्यसमा चाहिँ केही रिकमेन्डेसन दिएको छ?
हामीले रिकमेन्डेसन दिएको होइन। हामीले किन रिकमेन्डेसन दिएको होइन भने जबकि खोल्ने गभर्मेन्टले अर्डर दियो, साथोसाथ के के हेन्डिकका सम्मानीय उपाचार्यज्यूले यो विषयमा उहाँले छिटोभन्दा छिटो काम गर्नलाई उहाँले यो सायद यो कमिटी बनाउनु भएको होला। र कमिटीमा बनाएको छ, त्यो कमिटीले काम गर्छ, यसमा पनि कुनै खालको वितर्क ल्याउनु चाहिँ सायद मलाई लाग्छ त्यो राम्रो होइन। काम भएर भोलिको दिनमा नेपाली पठन पाठन स्टार्ट होस्, त्यहाँपछि हामी वितर्क गरौँ न त। भइसकेपछि भोलिको दिनमा हाम्रा त्यहाँ केटाकेटीहरूले एडमिसन लिएर पढ्न थालेपछि के वितर्क रहेछ त्यतिखेर हामी ओपन बसेर गरौँ न। अहिले नै वितर्क गरेर भइराखेको कामलाई हामीले जसले गर्दैछ त्यसको मनोबल किन भाँच्नु? त्यो खालको काम हाम्रो जातिमा चाहिँ यति साह्रो किन काम माने यो जातिको मलाई यति नै माने हामी यति नै चिन्तित छौँ यो जातिलाई कहिले चाहिँ हामीले भनौँ यहाँको बोडो जाति जस्तो, यहाँको अन्य जाति जस्तो हामीले माने बनाउन सकिन्छ, त्यो पनि आज हामीलाई च्यालेन्ज छ।
हजुर अर्जुनजी, अर्को एउटा कुरो यहाँ अहिले यो जुन एनआरसी र यो तपाईँको डी भोटर, सरी एनआरसी होइन, डी भोटर र क्लज सिक्सको जुन कुरो अहिले आएको छ, यहाँ करिब करिब अहिले 24-25 वर्षदेखि होइन, 24-25 वर्षदेखि अझै पनि गोर्खाहरू यस विषयलाई लिएर अन्यलमा छन्। तर के भन्न चाहन्छु त्यस विषयमा लिएर, गोर्खाहरूको सुरक्षित भविष्यको लागि कस्तो के तपाईँ के भन्न चाहनुहुन्छ?
एउटा कुरा सुन्नुहोस्, जो खिलन्जिया गोर्खा हो, जो रैथाने गोर्खा हो, उसलाई कुनै पनि डी भोटर, कुनै पनि एनआरसी, कुनै पनि क्लज सिक्सले उसलाई रोक्दैन। यो आक्सुको अडान हो, आक्सुको अडान हो। र रह्यो कुरा जुन चाहिँ डी भोटरहरू आज लागेको छ, यो डी भोटरमा हामीले निकै काम अगाडि बढाइसकेका छौँ। सम्माननीय प्रेम तामाङ सभापति हुँदाखेरि हामीले डी भोटरलाई लिएर हामीले दिल्लीमा तीन तीनचोटि होम मिनिस्ट्रीमा हामीले यो विषयलाई लिएर मिटिङ गरेको हो। कसरी असमका रैथाने गोर्खाहरूलाई डी भोटर लाउन सक्छौँ, कसरी यो इलिगली लगाएको छ डी भोटर, कुनै पनि गोर्खालाई एक्चुअली डी भोटर लाग्न सक्दैन। र त्यो विषयलाई लिएर आगामी दिनमा आक्सुले छिटोभन्दा छिटो आफ्नो कडा कदम उठाउनेछ र अति चाँडोभन्दा चाँडो असमका गोर्खाहरूलाई जुन डी भोटरको समस्याले घेरेको छ त्योबाट पनि हामी उहाँहरूलाई बाहिर निकाल्न हामी 100% कोसिस र हामी लागि परेका छौँ। र रह्यो क्लज सिक्सको कुरा, क्लज सिक्सलाई लिएर कुनै पनि असमको जनताले चिन्ता अन्यलमा पर्नु पर्दैन, चिन्ता गर्नु पर्दैन।
अन्यलमा पर्नु।
हामी यसलाई क्लज सिक्सलाई लिएर हामी गम्भीर छौँ। यहाँ कुनै पनि एकजना पनि रैथाने गोर्खाले यहाँ पाउने अधिकारहरूबाट वञ्चित हुँदैन, यो आक्सुको अडान हो। र आउँदो दिनमा त्यो विषयहरूमा हामी सबै सर संस्थाहरू मिलेर हामी यो विषयमा हामी अगाडि बढ्नेछौँ।
अर्जुनजी, अहिले हामीले यहाँ गोर्खा असममा बसोबास गर्ने गोर्खाहरूको भविष्यलाई लिएर अथवा गोर्खाहरूको विकास उन्नयनको कुराहरू हामीले गऱ्यौँ, तर एउटा साङ्गठनिक कुरो एउटा म तपाईँलाई सोध्न चाहन्छु। गत 5 वर्षदेखि गत 5 वर्षदेखि हामी सुन्दै आएका छौँ कि अखिल असम गोर्खा छात्र सङ्घको जुन माटो र एउटा कार्यालय, एउटा केन्द्रीय कार्यालय स्थापना हुने कुरो यो आज 5 वर्षदेखि चलिरहेको छ। के यो कुरा कुरामा यति नै हो? यो 5 वर्षदेखि चलिआएको छ, यसरी नै चलेर जान्छ, कहिले यो वास्तवमा परिणत हुने छैन?
हो, त्यही हो सुरजज्यू, तपाईँले जुन क्वेसन गर्नुभयो नि, तपाईँ पनि सायद यो कुरालाई तपाईँले पनि जान्नुभएको रहेनछ र यसरी नै असमका धेरै जनताहरूले नजानेर क्वेसन गर्नु स्वाभाविक पनि हो। हेर्नुहोस्, आक्सुको अफिस गुवाहाटीमा बनाउने भनेर हाम्रो प्रण थियो। प्रेम तामाङज्यूको नेतृत्वबाटै हामीले काम आरम्भ गरेका हौँ। त्यतिखेर विशेष गरी म भाइस प्रेसिडेन्ट हुनाले मेरो दायित्वमा, त्यतिखेरको एक्जिक्युटिभले मेरो दायित्वमा माटो निकाल्ने कामहरू, माटो एलटमेन्ट गराउने कामहरू मेरो दायित्वमा, म सँगसँगै अरू मेरा साङ्गठनिक मित्रहरूले लागेर हामीले माटो अलमोस्ट हामीले आक्सुको नाममा हामीले एलट गराइसकेका थियौँ। तर दुर्भाग्यको विषय, जुन ठाउँमा हामीलाई गभर्मेन्टले माटो देखायो र जहाँ माटो दिने भनेर हामीलाई फाइनल, हामीलाई मटकलाई, चुतियालाई, चुतिया छात्र सङ्गठनलाई एकसँगै माटो दिने भनेर त्यहाँ हामीलाई माटो देखाइयो। त्यो माटोमा दुर्भाग्यवशत कुनै एउटा शिशु उद्यान र शिशुहरूको खेल्ने भनेर त्यहाँ एउटा दखल गरेका रहेछन् त्यहाँको एउटा कमिटीले। त्यो कमिटीले दखल गर्दाखेरि के भयो भनेदेखि हामीले त्यो कमिटीसँग पनि बात गऱ्यौँ। त्यहाँ 5 बिघा जमिन दखल गरेका रहेछन् उहाँहरूले। तपाईँले 5 बिघामा 3 बिघा लानुहोस्, 2 बिघा हामीलाई छोडिदिनुहोस्, 2 बिघा हामी सङ्गठनहरूको अफिस बनाउँछौँ, आउँदो दिनमा तपाईँहरूको यो 3 बिघा पनि संरक्षण गर्ने व्यवस्था हामी गरिदिन्छौँ भन्दा उहाँहरूले यस भनेर हामीले त्यो मिटिङ हामीले छोडेर आएका थियौँ। त्यहाँपछि केबाट त्यहाँ के केना लाग्यो, कस्तो के भयो, उहाँहरूले भोलिपल्टै गएर माननीय उच्च न्यायालयमा मुद्दा हाल्नु भएछ। र मुद्दा हाल्ने बित्तिकै माटोको मुद्दा तपाईँहरूलाई थाहै छ, मुद्दा अब सरकारको टेबलमा जाने बित्तिकै भन्नाले न्यायालयको टेबलमा जाने बित्तिकै त्यसमा विभिन्न पेचहरू आएको छ र चाँडोभन्दा चाँडो यो विषयलाई लिएर हामीले अलरेडी सरकारलाई यो कुरा अवगत गराइसक्यौँ। हामीलाई त्यो अहिले अब मुद्दा लाग्यो, त्यो माटो सायद अब ढिलो हुन्छ होला, हामीले अर्को एउटा जग्गामा व्यवस्था गरिदिनु भनेर हिजो अस्ति नै हामीले असमका माननीय भनौँ यो जुन चाहिँ जमिन विषयको मन्त्री भनौँ न, रेभिन्यू मिनिस्टर, हामीले उहाँलाई भेटेर हामीले उहाँलाई यो कुरा चढाएका छौँ। उहाँले आश्वासन दिनुभएको छ छिटोभन्दा छिटो हामी अर्को एउटा जग्गामा, त्यसको अल्टरनेटिभ जग्गामा हामी व्यवस्था गर्छौँ भनेर। र आक्सुको सोच छ, कोही पनि गुवाहाटीबाट बाहिरबाट आउने गोर्खाहरूलाई यहाँ माने गुवाहाटीमा कुनै एउटा ठाउँमा एक रात बस्नको लागि, 2 रात बस्नको लागि अथवा कुनै पनि पढ्न आउने माने छात्र छात्रा बन्धुहरूलाई यहाँ आएर माने अन्यलमा नपर्न अथवा गरिब हाम्रा छात्र छात्रा बन्धुहरूलाई आएर यहाँ रुम भाडा गरेर बस्न नसक्ने अवस्थामा हामीले त्यो एउटा त्यहाँ एउटा त्यस्तो खालको व्यवस्था गरेर एक खालको राम्रो खालको अफिस काम, गोर्खाको कल्चरल कम्प्लेक्स, कल्चरल हेरिटेजहरू, गोर्खाहरूका विभूतिहरूको, विभिन्न जात जनगोष्ठीहरूको आफ्नो आफ्नो भनौँ पहिचानहरू, 13वटा जात जनगोष्ठीको आफ्नो आफ्नो लिटरेचरहरूबाट लिएर सबैका उहरू त्यहाँ संरक्षण गर्ने व्यवस्था गर्ने भन्ने हाम्रो प्लानिङ थियो, प्लानिङ छ। र आउँदो दिनमा यो कुरामा पनि हामी अघि बढिरहेका छौँ। र अझै एउटा विडम्बनाको कुरो, जहिलेबाट हामीले दायित्व लियौँ, हामीले दायित्व लिएको नोभेम्बर अक्टोबर अन्तिम अन्तिम अवस्थामा हामीले दायित्व लिएको, 11 अक्टोबरमा हामीहरूको अधिवेशन भएको थियो। अन्तिम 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 अवस्थामा हामीले दायित्व लिएका थियौँ। र दायित्व लिए पछाडि नै विभिन्न कारणले गर्दा त्यहाँपछि नै लगत्तै बिटिसी इलेक्सन, त्यहाँपछि नै लगत्तै एसेम्ब्ली इलेक्सन, कोरोना, काम गर्ने हामीले समय कहाँ पाएका छौँ। त्यही पनि यस्तो अवस्थामा पनि हामीले आज भित्रभित्र लागेर सरकारसँग युद्ध गरेर होस्, सरकारलाई फुस्ल्याएर होस्, उचालेर होस्, पछारेर होस्, यी कामहरू हासिल गर्न चाहिँ हामी सफल भयौँ। त्यसको लागि आज हामी असमका सबै सबै जनताहरूलाई हामी उहाँहरूको जुन चाहिँ आशीर्वाद हो हामीमाथि अथवा हामीमाथि जुन विश्वास हो त्यसको लागि हामी असमका सबै जनताहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ।
अर्जुनज्यू, अन्त्यमा एउटा छोटकरीमा भनिदिनुहोस्, अर्जुन छेत्रीले आज दायित्व लिएको, अर्जुन छेत्री र नुमल छेत्रीले दायित्व लिएको आज कति महिना भयो भन्नुभयो?
लगभग 7-8 महिना मात्रै भएको छ।
7-8 महिना। 7-8 महिनामा यो हामी हेर्न जाँदाखेरि आक्सुका प्राक्तन सभापति प्रेम तामाङज्यूको नेतृत्वमा पनि धेरै कामहरू भएर गएका छन् र यो 8-9 महिना समयमा अर्जुन छेत्री र नुमल छेत्रीको नेतृत्वमा कस्ता के एचिभमेन्टहरू आक्सुले हासिल गरेको छ गोर्खा जातिलाई लिएर?
छोटकरीमा भन्नुहोस्।
हेर्नुहोस्, प्रेम तामाङज्यूको नेतृत्वमा आक्सुको जुन चाहिँ अवस्थिति थियो, पहिलाको नेतृत्वमा पनि भास्कर दाहालज्यूको नेतृत्वमा आक्सुको जुन अवस्थिति, त्यहाँपछि आएर प्रेम तामाङज्यूको उसमा आक्सुको जुन चाहिँ दर्बिलोपन आयो, त्यहाँपछि हामीले काम सुरु गऱ्यौँ, कामहरू निकै अगाडि बढे। तर इम्प्लिमेन्टेसनको समयमा मेरो समय आएको रहेछ, इम्प्लिमेन्टेसनमा चाहिँ जबकि हामीले निकाल्न सक्ने बेलामा चाहिँ। र जुन चाहिँ अब भनौँ भाइटिकाको जुन बन्द, प्रेम तामाङज्यूको पालामा जो सब सभापति हुनुहुन्थ्यो, सातवटा सातवटा जिल्लामा बन्द दियो, कुनै सम्पूर्ण दियो र काहीँ काहीँ रेस्ट्रिक्टेड होलिडे पनि थियो। तर हामीले जब जब दायित्व लियौँ त्यहाँपछि सरकारको क्यालेन्डरमा पहिलोपल्ट भाइटिकाको सम्पूर्ण बन्द भनेर सरकारको क्यालेन्डरमा आयो। त्यो पहिला हामी हाम्रो दुईजनाको माने नेतृत्व लिए पछाडि पहिलो एचिभमेन्ट, त्यो एचिभमेन्टमा समअधिकार प्रेम तामाङज्यूको नेतृत्वको पनि छ। र त्यसपछि नै हामीले लगत्तै त्यसपछिकै एचिभमेन्ट भनौँ जुन चाहिँ यो विभिन्न भनौँ ओबिसीलाई लिएर, माने पासपोर्टलाई लिएर, भेरिफिकेसनलाई लिएर, गोर्खा सर्टिफिकेटलाई लिएर, भनौँ विभिन्न इन्कम सर्टिफिकेटलाई लिएर आज जुन भनौँ डिसी अफिसहरू, एसडिसी अफिसमा जुन हामीलाई अत्याचार गराइजाने थियो त्यो इमिडिएट बन्द हुनुपर्छ भनेर असम सरकारले एउटा नोटिफिकेसन निकाल्यो। त्यसपछि नै लगत्तै तपाईँले कृष्णकान्त हेन्डीको तपाईँले अघि नै बुझिहाल्नुभयो। र त्यसपछि नै लगत्तै हिजो जुन चाहिँ डिसिसन असम सरकारले अस्तिको क्याबिनेटमा लियो, यो सबै एचिभमेन्टै भन्नुपर्छ। आउँदो दिनमा अझै हामीले यी कामहरू त अहिले त यी त आंशिक मात्रै भएको छ र धेरै कामहरू गर्नु छ हामीले। र ती कामहरू गर्नको लागि हामीलाई ऊर्जा, हामीलाई त कमसेकम पनि घरमा बसेर तपाईँहरूले हामीलाई उत्साह दिनुहुन्छ, हामीलाई उद्दीपना दिनुहुन्छ, अझै काम गर्ने हामीलाई तपाईँहरूले भनौँ ऊर्जा दिनुहुन्छ भन्ने हामी सबै सबै आसामवासी, सबै सबै गोर्खाहरूलाई, आसामवासी गोर्खाहरूलाई हामी विनम्रताले आह्वान गर्न चाहन्छौँ।
धन्यवाद छ अर्जुन छेत्रीजी, गोर्खा ध्वनिलाई समय दिएको लागि। र हामी आशा गर्छौँ तपाईँले भने जस्तै आउने दिनहरूमा आक्सुले काम गरेर जानेछ र भविष्यको दिनमा आक्सुले कुनै नराम्रो काम गर्दा पनि फेरि हामी तपाईँ समक्ष आउनेछौँ, प्रश्नहरू लिएर तपाईँ समक्ष हामी अवश्य आउनेछौँ फेरि कुनै दिन।
हुन्छ,
तपाईँहरूले त्यस समयमा चाहिँ जवाब दिनुपर्नेछ।
हेर्नुहोस्, आक्सुले गरेको राम्रो कामलाई पनि तपाईँहरूले जनमानसमा लानुहोस्। अगर आक्सुले केही नराम्रो गर्छ भने त्यसलाई पनि तपाईँहरूले जनमानसमा लानुहोस्, किनभने आक्सु भने कसैको पनि पैतृक सम्पत्ति चाहिँ होइन। आक्सु हो असमका 25 लाख गोर्खाको सम्पत्ति, हरेक गोर्खाको आक्सुमाथि अधिकार छ। र यो आज हामी नेतृत्वमा छौँ, भोलि यहाँ यो नेतृत्व दीर्घमियादी होइन, यो पर्मानेन्ट नेतृत्व होइन। आज 2-3 वर्षको लागि हामी आएका छौँ, भोलि नयाँ नेतृत्व आउँछ र नेतृत्व त आउँछ जान्छ आउँछ जान्छ, तर आक्सु भन्ने चाहिँ एउटा एकदम प्योर सङ्गठन हो, ब्रान्ड हो। र आक्सु भन्ने ब्रान्डलाई चाहिँ कहिले पनि होच्याउने र कहिले पनि थिच्याउने काम आज आक्सु कर्मीहरूले अथवा असमका जनताहरूले गर्दैनन् र आउँदो दिनमा गर्ने पनि छैनन्। र आक्सुले कुनै पनि दिन नराम्रो काम गर्नु भने त्यसलाई तपाईँले तीव्र रूपले विरोधिता गर्नुहोस्, जनमानसमा लानुहोस्।
धन्यवाद अर्जुन छेत्रीजी र हाम्रो दर्शकवृन्दहरूलाई पनि धन्यवाद भन्न चाहन्छु यत्रो समय हाम्रो यो कार्यक्रम हेरिदिनु भएकोमा।
सबैलाई धन्यवाद।
हामीलाई फेसबुकमा फलो गर्नुहोस्, युट्युबमा हाम्रो च्यानल छ गोर्खा ध्वनि, गोर्खा ध्वनिलाई सब्सक्राइब अवश्य गर्नुहोला र साथै लेटेस्ट न्युज अपडेट्सहरूको लागि हाम्रो वेबसाइट www.gorkhadhwani.in पनि हेर्दै गर्नुहोला। आजको लागि यति नै, धन्यवाद।